Hello guys, welcome to my new blog. हामी जाँदैछु लेकडिङ्गा, अनि त्यसपछि लेकडिङ्गाभन्दा माथि पनि हुनसक्छ। हाम्रो यात्राहरू कस्तो रहनेछ तपाईँहरूलाई देखाउने नै छौँ। अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला है त। हामी अहिले चाहिँ छौँ सिमीकोट। हाम्रो साथमा हुनुहुन्छ दाई, अनि त्यस्तै हाम्रो गुरुजी, त्यसपछि हाम्रो आतोनी। अनि हामी चाहिँ अहिले सिमीकोटबाट यात्रा गरिसकेका छौँ। अनि त्यसपछि माथिको चाहिँ दृश्य कस्तो रहेको छ तपाईँहरूलाई देखाउने नै छु। भिडियो हेर्दै गर्नु होला है त। भोलि बर्खाको मौसमको कारणले चाहिँ हाम्रो गाडीहरू चाहिँ अलिकति चढ्न गाह्रो भइरहेको छ। हाम्रो साथमा हुनुहुन्छ फेरि हट
हेलो गाइस,
कतिजना मान्छेहरू छ।
पहिरो आएर चाहिँ हाम्रो यहाँ बाटो चाहिँ पहिरो आएर चाहिँ
फाइनली गाइस, हामी लेकडिङ्गा पुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ लेकडिङ्गाको दृश्य यस्तो रहेको छ। अनि लेकडिङ्गामा चाहिँ तपाईँहरू आउनुहुन्छ भने चाहिँ हाम्रो यहाँ होमस्टेको व्यवस्था पनि छ है। ए लेकडिङ्गा होमस्टे, तपाईँहरू यहाँ खान बस्न अनि त्यसपछि हरेक कुराहरूको सुविधा छ। खाना बस्नको लागि उचित व्यवस्था रहेको छ। अनि यहाँ यस्तो रहेको छ दृश्य चाहिँ। तपाईँहरूको पिकनिक एक दिनको लागि सिमीकोटबाट यहाँ पिकनिकमा आउनको लागि पनि एकदमै राम्रो होइन। अनि हामी चाहिँ अब लेकडिङ्गामा पुगिसकेका छौँ। लेकडिङ्गा चाहिँ एकदमै सुन्दर ठाउँ रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो सुन्दर छ कि कुरै नगर्नु। 3-4 महिनाको लागि यहाँ हरियाली हुन्छ, विभिन्न किसिमका फुलहरू फुलेको हुन्छ, एकदमै रमाइलो छ। तपाईँहरू घुम्न आउनुहुन्छ भने चाहिँ स्वागत छ हाम्रो यो लेकडिङ्गामा चाहिँ। सिमीकोटदेखि ट्याक्क 2 घन्टाको बाटो, 2 घन्टाको बाटोमा चाहिँ तपाईँहरू यो लेकडिङ्गामा पुग्नुहुन्छ। अनि त्यसपछि यहाँको वातावरण हेर्नु हो भने तपाईँको स्वर्ग पुगेको फिल हुन्छ। कहिलेकाहीँ शनिबारको दिन अथवा शुक्रबारको आएर चाहिँ एक दिन यहाँ पार्टी गरेर, फ्रेस गरेर चाहिँ यहाँ पार्टी सार्टी गरेर चाहिँ बेलुका फर्किन पनि सक्नुहुन्छ। त्यसको लागि एकदमै उपयुक्त ठाउँ छ, पुरै स्वर्ग जस्तै। अनि त्यसपछि तपाईँहरूलाई यहाँ आफ्नै पालसाल क्याम्प लिएर पनि आउन सक्नुहुन्छ। यतिकै आएर चाहिँ गाडीसाडी लिएर चाहिँ होमस्टे पनि छ, यता खानपिनको व्यवस्था पनि छ, सबै कुराको व्यवस्था पनि छ। तपाईँहरू आउन सक्नुहुन्छ। अझ पनि तपाईँहरूलाई यो माथिको दृश्यहरू हाम्रो भिडियोमा देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। लेकडिङ्गा होमस्टे तपाईँहरू यहाँ यस्तो यस्तो यहाँ लेखेको छ, त्यही अनुसारको व्यवस्था पनि छ है। यो चाहिँ रहेको छ हाम्रो चाहिँ जग्गाहरू। यहाँ चाहिँ एकदमै खेतीयोग्य हाम्रो यहाँ फल्ने भनेको फापर, अनि त्यसपछि गुलियो फापर, चिनोहरू पनि फल्छ। अनि त्यसपछि आलु चाहिँ एकदमै प्रशस्त मात्रामा हुन्छ। अनि त्यसपछि तोरीहरू फुल्यो, तोरीहरू आजभोलि तोरी लगाउनु छोडेको छ, नत्र तोरीहरू लगायो भने चाहिँ फुलै फुल मात्र हुन्थ्यो।
सरकार
हामी चाहिँ यहाँबाट जाँदैछौँ है। हाम्रो साथमा हुनुहुन्छ हाम्रो भाइहरू। अब हामी चाहिँ हिँड्न लागेको छौँ है। दोलक के बोल्छु न?
ल बनाउनुहोस्। कहाँ?
चिल चिया चिल। अब हामी चाहिँ हुटमाथि बसेर चाहिँ यहाँको मजा लिइरहेको छौँ। जे होस्। ए।
उकालोमा त्यस्तो के गर्दैन, ओह्रालोमा जहिले पुरै हिँड्छ। सबैजनालाई आई च्यानलमा स्वागत छ भन्नु न अलि
एनर्जी हुनु पर्यो होइन?
एनर्जी। यति बुझिदिनु।
ए तुमी
सुन्दरताको एउटा उदाहरण हाम्रो लेखदिङा।
स्वर्ग हो, स्वर्ग लेखदिङा। तपाईँहरू आउन चाहनुहुन्छ भने हाम्रो स्वर्गमा स्वागत छ है।
आउनुहोस् लेखदिङा।
यो स्वर्गमा आउनका लागि धर्म कर्म गर्नु पर्दैन, बस 1000 रुपियाँ खल्तीमा आएर सिमीकोटदेखि यहाँ।
नमस्कार। यता दिनु, म बनाउँछु।
गाइस हामी चाहिँ छु माथि लेखदिङ्गाको पाटनमा।
हाइट
हाम्रो बुद्धि तामाङ हुनुहुन्छ हाम्रो साथमा, अनि त्यसपछि हाम्रो चाहिँ सुङमा लामा, अनि त्यसपछि हाम्रो आङोङ, अनि त्यसपछि हामी चाहिँ हिँड्दैछु कुलै कुलोमा बाटै बाटोमा।
हाइट
यहाँको सुन्दरता भनेको तपाईँहरूले हाम्रो ब्याकग्राउन्डमा देखिसक्नुभयो होला। अनि यस्तो चिल गर्दै गइरहेको छु है।
भनिसक्नुभयो अब हाम्रो यो लेखदिङा अनि गाउँठाउँको बारेमा।
어디 풀어 어디 돌아 어디 너무 잘해 아이 풀어
आज हामी लाग्दैछौँ खर्कतिर। लेखदिङाबाट लगभग करिब 1 घन्टा 30 मिनट जति लाग्छ।
초코가 오야 좋아하지.
अनि हामीसँग हुनुहुन्छ हाम्रो गाउँको दाई। अनि दाई तपाईँले के भन्न मन छ भन्नु पर्यो यसो।
अब यस्तो हल्का दृश्य देखेपछि हाम्रो यो तलतिर नौछोरे झर्ना छ, जहाँ चाहिँ मूल चाहिँ माथि फेरि मूल चाहिँ माथि 9वटा ताल फेरि अब देखाउन गइरहेका छौँ भाइहरूलाई।
त्यो गाउँको नाम चाहिँ खङ्गल गाउँ हो। अहिले यहाँबाट चाहिँ नौछोरे झर्ना हेर्न मिल्दैन किनभने एकदम टाढा छ। यो बाटो चाहिँ लिमीतिर जान्छ, लिमी हुँदै चाइना जाने बाटो यही हो। अलि भएन कि अलिक अड्क्यो। अङ्कलजी तपाईँ आज कहाँ जाँदै हुनुहुन्छ यसो भन्नु पर्यो।
हजुर हजुर, हामी चाहिँ अहिले जाँदैछु छुर्कु खोला होइन। अब यहाँदेखि तपाईँहरूलाई चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि ठाउँ चाहिँ एकदमै स्वर्ग जस्तो रहेको र चाहिँ यो चाहिँ बाहिरी दुनियाँमा चाहिँ अहिले चाहिँ प्रचार प्रसार नभएको, आन्तरिक तथा बाह्य पर्यटकको लागि एकदमै घुम्न एकदमै योग्य ठाउँ रहेको छ। त्यो अहिलेको चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ प्रचार प्रसारको नभएको कारणले चाहिँ यो ठाउँ चाहिँ एकदमै लुकिएको छ। ल यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ बाहिर ल्याउने भनेर चाहिँ हाम्रो प्लानिङले गर्दाखेरि यो चाहिँ अब बाहिर ल्याउन खोजिरहेको छु। अब यो हामी चाहिँ अहिले जाँदैछौँ, हामी छुर्कु जान्छौँ। माथि छुर्कुतिरको चाहिँ दृश्य कस्तो रहनेछ यो तपाईँहरूलाई देखाउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला र हामीलाई चाहिँ साथ दिनु होला है त।
लाइक सेयर गर्नु।
अब बर्खाको टाइम नै हो, अब चाहिँ बादलले चाहिँ घेरिसक्यो हामीलाई।
यहाँ 90 लिटरको दुई दुई झोला सेकेर आयो, त्यो सजिलै होला।
त्यतिकै त बर्खा बनाइन यस्तो आनन्द, उहो कति रोमान्स।
म जानु।
यस्तै छ गाइस, पानी पनि अलिअलि छमछम छमछम गर्न लागिसकेको छ, ठिकै छ नि त। अब हामी चाहिँ पुगेछौँ यो जङ्गलको बाटो हुँदै। अब 5 मिनटमा चाहिँ राचेन पुग्छ। राचेन पुगिसकेपछि पहिला पनि तपाईँहरूले मेरो भिडियोमा देखिसक्नुभयो होला, राचेन त्यति बेला चाहिँ फुल फुलेको हरियाली थिएन, अहिले चाहिँ हरियालीले भरिपूर्ण छ। मेरो साथमा हुनुहुन्छ हाम्रो बत्तिस।
हेलो सबैलाई।
अनि राचेन पुगिसकेपछि अनि माथि त्यहाँ राचेनबाट अलिकति माथि गइसकेपछि त्यहाँ चाहिँ लैचुङ, छुचुङ लोक, फोङरू रोल भन्ने ठाउँहरू धेरै छ नामहरू। अनि त्यसपछि ठ्याक्क माथि छुर्कु पुग्ने बित्तिकै अनि छुर्कुतिरको दृश्य देखाउने नै छु है त। भिडियो हेर्दै गर्नुहोला, लाइक सेयर अनि भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।
यो चाहिँ पुरै किन्नु हो।
अब हामी चाहिँ यता राचेन खोला पुगिसकेका छौँ। यस्तो रहेको छ राचेन खोला। अहिले पानी परिरहेछ, पानीले भिज्न भिज्न लागिसक्यो।
अब हामी चाहिँ राचेन खोलामा आइपुगेका छौँ। पानी परेर छ्यामछ्याम्ते पुरै भिजिरहेको छु। अब हामीले चाहिँ छाताहरू रेनकोटहरू ल्याउन बिर्सेछौँ, के गर्ने होइन, हतार हतारमा आइयो। त्यही भएर पानी परिरहेछ। मौसम चाहिँ हेर्दा ठिकै छ, तर पानी चाहिँ लास्टै परिरहेछ। ए पुरै भिज्न भिज्न लागिसक्यो, अब पुरै भिज्यो भनौँ न। अब यहाँबाट अलिकति माथि गयो भने चाहिँ झन् रमाइलो झन् रमाइलो दृश्यहरू तपाईँहरू देखाउने नै छु। भिडियो चाहिँ नछुटाइकन है, नछुटाइकन हेर्नु होला ल। अनि यो ठाउँ रहेको छ लैचुङ। अनि पछि यो अब एक महिनापछि सबै खर्कहरू यतैतिर सर्छ। अनि सरिसकेपछि यहाँतिर अनि गाई गोरु चौरीहरू प्रशस्त मात्रामा देखिन्छ। अनि यो लैचुङमा हाम्रो गन्तव्य स्थल चाहिँ ऊ माथि हो, यहाँ माथि छ। यो चाहिँ लैचुङ हो। तपाईँहरूले चाहिँ यहाँ आएर पनि इन्जोय गर्न सक्नुहुन्छ।
हाम्रो गन्तव्य माथि टपमा।
यस्तो ठाउँमा छु गाइस, हामी यस्तो ठाउँमा छु। स्वर्ग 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 स्वर्ग। यस यस, यस्तो ठाउँमा छु। अब हामी चाहिँ छुर्कुमा पुगिसक्यौँ। माथि रहेको छ हाम्रो बाहुबली झरना। अहिले चाहिँ बादलले चाहिँ छोपेको छ। अब एकैछिनमा फेरि बादल क्लियर हुन्छ होला। अहिले बादलमा डगमक्क अब अलिअलि चिसो पनि फिल भइरहेछ। त्यही भएको कारणले चाहिँ मुख चाहिँ अलि अड्केर आइरहेछ। ए बर्खाको टाइम यस्तो बादलसँग आनन्द, यो बादलसँग चाहिँ स्किनसँग टच गर्दाखेरि त अर्कै फिल हुन्छ क्या। त्यसैले मौका मिलाएर चाहिँ यस्तो ठाउँमा चाहिँ घुम्ने प्रयास चाहिँ गर्नु होला। तपाईँहरूलाई एकदमै आनन्द फिल हुनेछ भन्ने चाहिँ हुन्छ क्या। फाइनली गाइस हामी चाहिँ अघि आइपुगेका छौँ छुर्कु खोला र तपाईँहरूलाई देखाउने नै छौँ। ऊ माथि देखिरहेको होला होइन, त्यो चाहिँ बाहुबली झरना हो। र त्यसको माथि चाहिँ छोरिङजन लामो भन्ने एउटा ठुलो ताल छ। कृपया तपाईँहरूले चाहिँ त्यो छोरिङजन लामोसम्म हामीले पुगाउन सकिन होला, किनकि धेरै दूरी माथि जानुपर्छ, हामीले सक्दैनौँ होला। अब कुनै दिन तपाईँहरूलाई चाहिँ त्यो ताल चाहिँ हामी तपाईँहरूलाई देखाउने नै छौँ। अब यहाँतिर चाहिँ यो पुरै यो हरियालीमा चाहिँ तपाईँहरूको चाहिँ तालहरू चाहिँ देखाउने नै छु भोलि चाहिँ। अनि अहिले चाहिँ यस्तो रहेको छ, हाम्रो तलको भ्यू चाहिँ यस्तो रहेछ। कृपया भ्यू देखाइदिनु होला।
तपाईँहरूले यो भिडियोलाई माया गरिदिनु भयो भने हामी तपाईँहरूलाई छो रिन्जिन लामो पनि देखाइदिन्छौँ। हेर्नुहोस् कति राम्रो भ्यू छ, एकदमै एकदमै।
यहाँ चाहिँ पहिला यो ताल रहेको थियो रे, अनि पछि यो ताल चाहिँ भत्केर चाहिँ अनि यहाँबाट खोला रह्यो। नत्र पहिला मानसरोवर अब परापूर्वकालदेखि बन्दै आएको है। यहाँ कैलाश चाहिँ यहीँ माथि बसेको हो रे। अनि अहिले चाहिँ त्यही कैलाशको माथि चाहिँ काग चढेर चाहिँ कैलाश चाहिँ उडेको रे भनेर चाहिँ पुर्खाहरूको भनाइ छ। यहाँको दृश्य चाहिँ यस्तो रहेको छ। अब हामी चाहिँ फाइनली यहाँ पुगिसकेका छौँ। ए हाम्रो दृश्य चाहिँ यस्तो रहेको छ। दौडेर आयो, एकदमै थकाइ लाग्यो। ए यस्तो बादल सादल लागेको छ। माथि चाहिँ रहेको छ बाहुबली झरना। भोलि नजिक गएर क्याप्चर गर्नेछौँ। हामी चाहिँ गन्तव्य स्थलमा पुगिसकेका छौँ गाइस। अनि यस्तो रहेको छ हाम्रो खर्कहरू हो। यहाँ पछि चौरीहरू गाईहरू 1-2 महिनाको लागि बस्ने गर्छ। घाँसे मैदान। छुर्कु भ्याली आइसकेका छौँ हामी। यहाँबाट देखिने दृश्य यस्तो रहेको छ। अझै पनि राम्रो भ्यू पोइन्टबाट तपाईँहरूलाई यो छुर्कु भ्याली देखाउने नै छु, हेर्दै गर्नु होला है त। अब हामी चाहिँ यो छुर्कुको झरनामा पुगेका छौँ। मेरो पछाडि देख्न सक्नुहुनेछ तपाईँहरूले यस्तो झरना। यस्तो ठाउँमा पुग्नलाई त हामी जस्तो भाग्यमा लेखेर आउनुपर्छ कि त यत्रो मेहनत गरेर त यो ठाउँसम्म आइपुग्नुपर्छ। तपाईँहरू पनि अवश्य एक दिन यहाँ आउनु होला है त। हामी चाहिँ अब आइसकेका छौँ यो छुर्कु झरना। यसलाई गौबली झरना पनि भनिएको छ। यस्तो दृश्य रहेको छ। तपाईँहरूले पनि एकचोटि अवश्य भिजिट गर्नु होला भन्ने भन्न चाहन्छु। र यहाँ हेर्नुहोस् तपाईँले यति सुन्दरता, यो खोला बगेर चाहिँ यहाँभन्दा तल चाहिँ कर्णाली मिसिने ठाउँमा 9वटा झरना बन्छ। नौसरे झरना भन्ने तपाईँले नाम सुनेकै होला। मेरो पछाडिको भिडियोमा पनि राखेका छौँ। यो खोला बगेर 9वटा झरना छ भनेपछि यसको मुहानमा चाहिँ 9वटा ताल रहेको छ। यसमा चाहिँ एउटा ठुलो विशेषता रहेको छ। त्यही भएको कारणले चाहिँ तपाईँले पनि एकचोटि भिजिट गर्नु होला भनेर भन्न चाहन्छु। हस् त, धन्यवाद। भिडियो कस्तो भएछ?
अनि निम्स हुम्ली सर, तपाईँलाई यो यात्रामा कतिको गाह्रो पर्दैछ, अप्ठ्यारो लाग्दैछ?
अब अप्ठ्यारो त अप्ठ्यारो नै छ, तर अप्ठ्यारोको बावजुद पनि यस्तो ठाउँमा चाहिँ घुम्न पाउँदा आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु। यस्तै छ कठिन यात्रा सँगसँगै यो रमाइलो वातावरणसँगै रमाइरहेको छु। त्यसको लागि पनि दुःख सुख त एकैछिनमा बिर्सिन्छ, कहाँ कसरी पुग्यो भने यहाँ थाहा नै हुँदैन। अब यहाँ तपाईँ आफै हेर्नु न, यहाँ देखाउनु न कस्तो छ यो। ल यस्तो ठाउँमा घुम्नु भनेको भाग्यमा लेखेर आउनुपर्छ के ब्रो।
हुन्छ सर, सरले भनिदिइहाल्नुभयो, मैले देखाइहालेँ। हेर्नुहोस् तपाईँ
ए माथि हिमाल, माथि हिउँ, अनि त्यसपछि तलतिर पाठन, ओहो हो हो, अनि त्यसमाथि मेरो ओख, ए आहा ल,
खोला नाला। हाम्रो सर एकदमै फुर्तिलो जागिरो स्वभावको हुनुहुन्छ। अब यस्तो पहाड, यस्तो हिमाली क्षेत्रमा पनि दौड्दै हुनुहुन्छ। उहाँलाई त्यो हाई अल्टिट्युड सिकनेस भन्ने टाइपको त्यो वर्ड उहाँको डिक्सनरीमै छैन रहेछ कि, एकदमै रनिङ हान्दै हुनुहुन्छ। ल अहिले सानो सानो सिमसिमे पानी पनि पर्न थालिसकेको छ। हामी यात्रालाई अगाडि बढाउन चाहन्छौँ, किनभने पानी पऱ्यो भने एकदमै गाह्रो हुन्छ। ल यति भन्दै म अहिले यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Thank you everyone for supporting our channel. Subscribe गर्न नबिर्सिनु होला। अनि तपाईँको मायाले नै हामी अगाडि बढ्नेछौँ र हामी पनि तपाईँलाई माया गर्दै रहनेछौँ भन्दै यो भिडियो यहाँ।
Beautiful place in the world.
Good morning family, good morning family,
कस्तो लाग्यो बत्तिस हाम्रो छुर्कु खोला चाहिँ, छुर्कु भ्याली चाहिँ कस्तो लाग्यो?
good morning family. Chhurku valley मलाई एकदमै मन छोयो। ठाउँ देख्ने बित्तिकै लभ एट फर्स्ट साइट भएको भएको जस्तो लाग्यो, किनभने यो ठाउँ एकदमै राम्रो छ, एकदमै पिसफुल, एकदमै राम्रो। आफ्नो मेन्टल हेल्थ स्ट्रङ बनाउन चाहनुहुन्छ भने यता आउनुहोस्, होइन? घुम्न चाहनुहुन्छ, अब लाइफमा अलि रिफ्रेसमेन्ट खोज्नुभएको छ भने, होइन, अलिक दुःखमा अलि सुख पनि गर्न मन छ, अलि आफ्नो दुःख भुलाउन पनि मन छ भने छुर्कुमा आउनुहोस्। हेर्नुहोस् ठाउँ कति राम्रो छ।
अनि यहाँबाट चाहिँ यो बाटोबाट चाहिँ छोरिङ जिल्लामा जान्छ, तर यो मौसम जटिलताको कारणले चाहिँ हामी छोरिङ जिल्लामा देखाउन सकिरहेको छैनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। र कुनै दिन कुनै एपिसोडमा चाहिँ तपाईँहरूलाई छोरिङ जिल्लामाको दृश्य देखाउने नै छु। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
अहिले चाहिँ
गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ नेपालको नक्सा जस्तै सेम ताल। ए तपाईँहरूले देख्न सक्नुहुन्छ सेम नेपालको नक्सा जस्तै रहेको छ। ए सेम नेपालको नक्सा जस्तै छ। अझ ड्रोनबाट खिच्यो भने चाहिँ झन् नेपालको नक्सा जस्तै देखिन्छ। यो सेम नेपालको नक्सा जस्तै छ है। ल हेर्नुहोस्, ओहो यस्तो ठाउँमा। अब हामी चाहिँ पुगिसकेका छौँ। यो के भन्छ, छ्यार्क्याप्ती माथि, छ्यार्क्याप्ती भन्छ है। छ्यार्क्याप्ती माथि छौँ। यहाँको दृश्य चाहिँ यस्तो रहेको छ, एकदमै आनन्द फिल यहाँ हेर्न सक्नुहुन्छ। यस्तो छ, माथि हिउँ परिरहेछ माथि हिमालहरूमा, अनि यहाँ चाहिँ यस्तो छ। ए ए हुहु, यस्तो मजा आइरहेछ होइन बतिज?
एकदम एकदम अङ्कल, एकदमै एकदमै माइन्ड फ्रेसिङ, एकदमै पिसफुल।
यहाँ आयो भने संसार तपाईँले भुल्नुहुन्छ, त्यो कुराको ग्यारेन्टी छ। किनकि यहाँको प्रकृतिसँग रमाउन थाल्यो भने तपाईँको सारा संसार नै दुनियाँ नै भुलिदिन्छ होला सायद। ए हामी चाहिँ यो माथि ऊ माथि त्यो डाँडाबाट काटेर चाहिँ 9वटा ताल हेर्ने नै छु है। यो अब 9वटा ताल हो। अनि जलवायु परिवर्तनको कारणले चाहिँ यो कुनै कुनै तालहरू सुकेको छ। यो ताल भयो, अनि त्यसपछि कुनै तालहरू यो डाँडाको मुनि छ। त्यो तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ छोबुरो भन्छ, छोबुरो, अनि यो चाहिँ छोतारा भन्छ, यस्तै रहेको छ। अनि गाइस हामी चाहिँ पुगिसकेका छौँ यता 9वटा ताल। 1 2 3वटा यहाँ रहेको छ, एउटा तल छ, अनि त्यसपछि अरू बाँकीहरू यो बिचमा रहेको छ। 9वटा ताल रहेको छ। ठ्याक्कै यो 9वटा यो पानी चाहिँ तल कर्णालीमा मिसिने ठाउँमा चाहिँ 9वटा झरना छ है। त्यो तपाईँहरूले मेरो भिडियोमा देखिसक्नु भयो होला। यो 9वटा ताल, अनि त्यसपछि तल चाहिँ 9वटा झरना रहेको छ। अहिले चाहिँ यो तालहरू चाहिँ योहरू अलिअलि सुकेको छ, जलवायु परिवर्तनको कारण हो यो चाहिँ। त्यो कारणले चाहिँ अलिकति सुकेको छ। नभए यहाँ पुरै 9वटा ताल थियो। यो दुईवटा यहाँ भयो, एउटा तल देखिनु भयो होला, त्योभन्दा अलिकति तल यो बिचमा चाहिँ अहिले यो डाँडाले देखिरहेको छैन। अनि देखाउने नै छु, तपाईँहरूले भिडियोमा हेर्दै गर्नु होला, त्यहाँ देखाउने नै छु। अनि त्यसपछि यस्तो रमाइलो ठाउँ छ कि कुरै नगर्नु। यो चाहिँ नाम्खा गाउँपालिका वडा नम्बर 1 लेकदिङ्गादेखि हुँदै छुर्कु होला। सिमीकोटदेखि तपाईँको लेकदिङ्गासम्म गाडीमा 1 घन्टा, 1 घन्टा 1.5 घन्टाको गाडीमा, अनि त्यसपछि पैदल यात्री 3 घन्टामा तपाईँहरू यो ठाउँमा पुग्न सक्नुहुन्छ। र तपाईँहरूले आउन चाहनुहुन्छ भनेपछि हामीसँग सम्पर्क गर्नुहोला। हामी एड्रेसहरू तपाईँहरूलाई भन्ने नै छौँ। यहाँ आउन चाहन्छौँ भने कृपया आउनुहोला, एकचोटि यहाँको यस्तो ठाउँलाई पनि इन्जोय गर्नुहोला, होइन र बतिज? ए यस्तो रहेको छ यस्तो।
सही कुरा, सही,
ए
दामी।
एउटा ताल चाहिँ यो रहेको छ। अनि त्यसपछि छुर्कु भ्याली है, ए यस्तो रहेको छ। अब मोबाइलको चार्ज चाहिँ सकिन सकिन लागिसकेको छ। हाम्रो चाहिँ अब भिडियो अन्तिम अन्तिम हुन्छ होला। अब पावर ब्याङ्कले धोका दियो लास्टै। यही हो भ्यू पोइन्ट चाहिँ रहेको छ छोनक्तिङ, यसको नाम चाहिँ छोनक्तिङ भन्छ। ए हामी अघि ऊ त्यहाँबाट आएको चाहिँ छोनक्तिङ रहेको छ। छोनक्तिङबाट देखिने दृश्य अघि बाहुबली झरना चाहिँ उता देखिरहेछ। ए what a beauty. ए हामी चाहिँ छोनक्तिङमा छौँ। हाम्रो पछाडि चाहिँ यस्तो दृश्य देखिसक्नु भएको छ। अब पावर ब्याङ्कले लास्टै धोका दियो, अझै पनि तपाईँहरूले देखाउने थिएँ। फोनको ब्याट्री पनि 3%मा पुगेको छ। यही नै हो। अब कहिलेकाहीँ त्यो यो चिसो मौसमको कारणले चाहिँ पावर ब्याङ्कले चाहिँ झ्याप्पै जिरोमा पुऱ्याइदियो। त्यही भएको कारणले चाहिँ अरू अरू सिनहरू तपाईँहरूले देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र आजको भिडियो चाहिँ यहीँ अन्त भएको घोषणा गर्दछौँ। भिडियो मन परेमा लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरू माझ ल्याउने नै छु। धन्यवाद है त।